हेर्नु न साथीहरू, मेरो 11 क्लास पढ्दाको चप्पल भेटाएँ। पिँडालु जस्तो छ तर यो पिँडालु चाहिँ होइन, यो Who are you? Who are you हो क्या। अनि साथमा हरियो खुर्सानी पनि छ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार अनि सेवाके हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। नयाँ दिनको सुरुवात भए सँगसँगै आजको डेली भ्लग पनि सुरु भइसकेको छ। को को कोले कता बसेर हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि आजको भिडियो के हुन्छ कसो हुन्छ भनेर थाहा पाउनुको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्छ। त्यही भएर भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। अनि म चाहिँ यतिखेर अहिले चाहिँ बिहानको समयमा मैले भिडियो स्टार्ट गरिरहेको छु। यतिखेर चाहिँ म यहाँ खाना सब्जी पकाउँदैछु अनि खाना चाहिँ पाकिसकेको छ। हाम्रो सब्जीमा के छ त म देखाउँछु, हेर्नु है त। सुरुमा चाहिँ हाम्रो फर्सी र यो फेदफेदमा चाहिँ आलु छ। पहिला आलु काटेर फर्सी काटेको नि त, आलु र फर्सी। यहाँनिर छ हाम्रो टोमाटो, यहाँनिर छ हाम्रो सोयाबिन। आज चाहिँ म यो चारवटा परिकारको एउटै तरकारी बनाउन गइरहेको छु। हेरौँ है त साथीहरू कस्तो हुने हो, कस्तो बन्ने हो। अन्तिममा यसको फाइनल लुक्स हेर्नुपर्छ है। यो के हो? यो चाहिँ हिजोको हाम्रो उब्रेको भन्दा नि हिजो हामीले खाएको थिएन। यो चाहिँ म र मेरो श्रीमानज्यूको हिजोको तरकारी हो। उहाँले चाहिँ यहीसँग खाएर जानुहुन्छ, स्कुल जानुपर्ने। आज त हिँडेर जान्छु भन्दै हुन्थ्यो, तर आजको प्लान क्यान्सल भयो। त्यही भएर अब यहीसँग खाना खाएर उहाँ चाहिँ जानुहुन्छ। म चाहिँ अब तल बाख्रा बारीमा जान आँटेको, बाख्रालाई खोले दिनको लागि। यो चाहिँ फर्सीको झ्यास जुस छ, कसरी बोक्नु हो बारी पुगेपछि। अहिले चाहिँ यो भिडियो गर्दै बोक्न अप्ठ्यारो हुँदो रहेछ कि अलिक धेरै छ नि त, अनि एउटा हातले बोक्न सक्दिनँ। तल बारी पुगेपछि भेटौँ ल। ल साथीहरू, म चाहिँ अहिले यतिखेर बाख्राको खोरमा पनि आइपुगिसकेको छु। हाम्रो बाख्राहरू चाहिँ यो भित्र मस्त उठिराखेको होला, सुतेको त छैन पक्कै पनि। मन परेन क्या अर्कोलाई चाहिँ खोले, सुन्छ मात्रै पो त। यिनीहरूलाई म चाहिँ यो रड गाडेर यहाँ तल रोडमा अलिक घाँस भएको ठाउँमा बाँधिदिनु पऱ्यो साथीहरू। यहाँनिर अलिक घाँस रहेछ, यहाँनिर बाँधिदिनु पऱ्यो। असारमा त तर भरपुर हुन्छ घाँस, छ्या असार मात्रै भन्न आउँछ हौ, यो बेलामा चाहिँ घाँस भरपुर हुन्छ, यही बाँधिदिनु पऱ्यो अब। ल साथीहरू, म अब यसलाई ढुङ्गाले ठोकेर ठोकेर दर्रो बनाउँछु, त्यस पछाडि बाख्रालाई यहाँ बाँधिराखेर घर फर्किन्छु है त। आजको मौसम चाहिँ साथीहरू डुम्म डुम्म छ है, हेर्नु त घाम चाहिँ लागेको छैन, मौसम चाहिँ पुरा डुम्मिरहेको छ, बादल लागिरहेको छ। अनि यो साइडमा चाहिँ हाम्रो नोनो मोमाहरूले कोदो रोपिसक्नु भएको छ। कोदो फुलेपछि कस्तो राम्रो हुन्छ, तर यहाँको कोदो कति धेरै ढल्छ नि साथीहरू, पछि फुलेपछि त्यो फल टिप्ने बेलामा। हाम्रो घर ऊ यहाँ माथि छ, माथिनिर छ, त्यो दुईवटा चुच्चो देखिने ठाउँमा हो। अनि यहीँ मुनि छ हाम्रो बारी चाहिँ, खेत चाहिँ अलिक टाढो छ। यो चाहिँ हाम्रो करेसा बारी हो। यहाँनिर सानो बाख्राको खोर छ, ढल्न आँटेको छ बाख्राको खोर पनि, बाख्राहरू पनि छ यहाँ, खाँदैछ खोले। मन परेछ अहिले चाहिँ, तल लगेर दिउँ कि क्या हो। मैले चाहिँ यो बाख्राहरूको व्यवस्था पनि गरिसकेको छु साथीहरू। अब चाहिँ म घर फर्किन्छु। बाख्रालाई पनि बाँधिसकेँ, उनीहरूले चाहिँ खोले छोडेकै छैन है, मन परेछ। यो फर्सीको गेडा अनि फर्सीमा मैले चाहिँ नुन छरेर ल्याइदिएको कि यति मिठो गरी खाइरहेको छ कि कुरै छोडिदिउँ। हाम्रो बाख्राहरू चाहिँ सानो सानो बच्चा दुईवटा छ, धेरै छैन, हाम्रो चाहिँ यति दुईवटा हो। अनि त्यति धेरै वस्तुहरू चाहिँ पालेको छैनौँ। गोरु छ, गोरु चाहिँ निनी र हाम्रो साझा अस्ति पनि भनिसकेँ, दुईजनाले जसले भ्याउँछ उसले पाल्छौँ, हामीले भन्दा नि बढी चाहिँ हाम्रो निनीहरूले पाल्नुहुन्छ। त्यही हो साथीहरू, अब चाहिँ गएर खाना खाएर म पनि आफ्नो काममा जान्छु। धेरै भिडियो त क्याप्चर गर्न सकेको छैन, हजुरहरूले माया गरिदिनु भएको छ, त्यसमा नै म एकदमै धेरै खुसी छु। अनि आजको भिडियो सधैँ मेरो त भिडियो लामो हुँदैन, बिहान र बेलुका, बेलुका नि खासै बनाउन पाइँदैन, रात परिहाल्छ। बिहान घरमा के गर्छु कसो गर्छु त्यही थोरै थोरै देखाउँदैछु।
माया गरिदिनु होला है त। ल साथीहरू, सदा झैँ आज पनि म खाना खाइवरी आफ्नै कामतर्फ अघि बढ्दैछु। अहिले चाहिँ म बाटोको बिचमा छु, ठ्याक्कै बिचमा। अनि आज चाहिँ हेर्नु न साथीहरू, मेरो 11 क्लास पढ्दाको चप्पल भेटाएँ क्या, त्यही लाएर हिँड्दैछु। कस्तो त्यो बेला लाएर टाढो बाटो आउनु पर्थ्यो नि त, अनि यो लाएर हिँड्न अलिक अप्ठ्यारो हुन्थ्यो र राखिराखेको थिएँ। अस्ति घरमै भेटाएँ कि, अनि त्यसलाई अलिअलि पुछपाछ गरेर लगाएको छु। कस्तो कम्फर्टेबल फिल भइरहेको छ क्या, सहज भइरहेको छ। फुस्किँदा पनि फुस्किँदा पनि टक टक टक। म जाने बाटो चाहिँ थोरै उकालो छ अहिले चाहिँ। अब माथि पुगेपछि भेटौँ है त। अरू ठाउँतिर चाहिँ बिहान हुन्छ नि त 11 12को क्लास, तर हाम्रोतिर चाहिँ दिउँसो हुन्छ स्कुलसँगै। मैले पनि दिउँसो नै पढेको हो 11 12 चाहिँ। अनि म चाहिँ अहिले काममा पनि आइपुगिसकेँ साथीहरू कि, तर यो रोडको छेउमा भएर होला गरम गुरुङ हल्ला चाहिँ आएको आएकै गर्छ। अनि हेर्नु न साथीहरू, अस्ति भर्खरसम्म खाली भएको गमलामा अहिले चाहिँ पुरा फुल सप्रिसकेको छ। यहाँनिर यस्तो रङको कलरको फुल छ, यो यसको सेतो फुल छ जस्तो लाग्यो यसले। अनि यहाँ अर्कै छ, यहाँ अर्कै छ, यहाँ अर्कै छ। अनि यो चाहिँ यो र उ त्यो पल्लो चाहिँ सेम सेम हो, तर यसमा पनि यो अर्कै छ, यो अर्कै, यो र यो पनि त्यो पनि सेम। अनि यता चाहिँ सेम सेम नै रहेछ। अनि यहाँ चाहिँ पिँडालु जस्तो छ, तर यो पिँडालु चाहिँ होइन, यो फुल नै हो। तर फुलहरूको नाम चाहिँ आउँदैन है मलाई। फुलहरू चाहिँ यति धेरै छ नि त यहाँ, तर मलाई चाहिँ एउटै फुलको नाम पनि आउँदैन साथीहरू। साथीहरू, मेरो चाहिँ अब छुट्टी पनि भइसक्यो, म चाहिँ घर फर्किँदैछु। अनि अहिलेको मौसमले चाहिँ रात पर्यो भन्दैछ, तर त्यति धेरै रात चाहिँ परेको छैन, अहिले 6 बजेको छैन अलिक। अनि अरू बेला चाहिँ अब अलिक पछि हिउँदोमा चाहिँ यतिखेर म लाइट बालेर हिँड्दै हुनुपर्छ यो बाटोतिर, तर योभन्दा अलिक छिटो निस्किनुपर्छ, किनभने 6 बजे त त्यतिखेर त पुरा अन्धकार भइसक्छ नि त। अनि साथीहरू, हाम्रोतिर चाहिँ यो पानी परेर होला जाडो बढेको छ है। मलाई चाहिँ चिसो लागिरहेको छ, हातहरू पनि निलो निलो भइरहेको छ जाडोले, ए कक्रिरहेको छ क्या। अब चाहिँ थोरै थोरै गर्मी हटेर चिसो लाग्न थालेछ, किनभने भदौ लागिसक्यो नि त। अब असोजदेखि त पुरै जाडो हुन्छ। असोज, कार्तिक, मङ्सिर, पुस, माघ, आमामा जाडोले छोड्दैन, बल्ल बल्ल गर्मीले छोड्दैछ, अब जाडोले छोड्दैन। अनि देखिसक्नुभयो, म चाहिँ घर जाँदैछु क्या, टक टक टक। हाम्रो ढलाई, सिमेन्ट ढलाई गरेको बाटोमा पुग्न आँटेको छु। यो चाहिँ अस्ति भर्खरै ढलाई गरेको, तर पुरानो पुरानो देखिएको छ। केही छैन, हिँड्नको लागि सहज भयो भने भइगयो नि त, होइन साथीहरू? साइली कता गएको अरे?
यहाँ।
के गर्न आएको?
किनामा लिनु।
किनेमा निनुलाई लिन भन्नुपर्छ। के गर्न?
किनामा लिन।
लिन। किनामा लिनको लागि हाम्रो साइली चाहिँ आइसकेको छिन्। साथीहरू, म पनि घर आइपुगिसकेँ। हाम्रो चाहिँ अस्ति मामाले किनेमा पार्नुभएको थियो नि त, अनि अब कता पो यहाँनिर सुकाउनु भएको छ।
औडी।
कस्तो मिठो छ क्या यो किनेमा चाहिँ। कसरी झिक्नु त साइली? कसरी देखाउनु तपाईँहरूलाई? देखियो?
देखियो।
यहाँ देखियो? कस्तो मिठो छ है। हाम्रो मामाले चाहिँ यसलाई डल्लो डल्लै लाइन्छ। यता ल्याउ त बोटुका, बोटुका यता ल्याऊ।
अब म किरामा लिन आएको।
ए यहाँ, ए ए, ओ my God, who are you? Who are you क्या? अनि यो आइपुग्नै भएको छैन मामा। खै खै म तानौँ। कसै कसैले चाहिँ डल्लो पनि डल्लै पाराले पनि पकाउनुहुन्छ हाम्रो मामाले चाहिँ, तर यसलाई जाँतोमा पिसेर पकाउनुहुन्छ। पहिला भटमासलाई भुटेर जाँतोमा गरेर अनि थाहा त
औली पकड के
मिठो छ है यो चाहिँ।
हात चाहिँ फेरि लामो छ है।
खै खै यता थापा निकाल्न चाहिँ अलिक गाह्रो छ कि। एक छाकको लागि कतिलाई?
तल्लो गर्नु।
ल हाम्रो कान्छीले चाहिँ किनेमा पकाउन आँटेको छ।
धेरै सेतो हुनु भएन त पहिलेको भन्दा त अनि।
बढी हुन्छ होला नि यो त।
अलिक धेरै हुन्छ होला।
किनेमामा छैन छैन।
अब भित्रको भित्रै होला होइन काम गराइ। दारी पनि झ्याम्मै आइसक्यो मामा, काट्नु पर्ने हो, बिजोग छ हौ दारी।
अनि यो यत्रो अब उयो हुन्छ नि त बढी।
छोरा मान्छेको सो झ्याम्मै पाल्यो होइन। के भन्छ, रिसोर्टमा काम गर्नु थालेछ।
साथीहरू, अब हामी चाहिँ माम खान थालेको। आज चाहिँ मेरो श्रीमानज्यू स्कुलबाट अलिक ढिलो आइपुग्नु भएकोले खाना खाने चाहिँ हामी दुईजना मात्रै रहेको छौँ। अनि हाम्रो तरकारी चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ च्याउ अनि आलु न्युट्रेला मिसाएर बहिनीले पकाएको रहेछ। यो मात्र होइन, हाम्रो किनेमा नै पाकेको छ। अघि अलिकति त देखिसक्नुभएको होला हजुरहरूले होइन। यहाँनिर चाहिँ किनेमाको सुप छ है दालको सट्टामा। मलाई चाहिँ किनेमा मिठै लाग्छ। ल बाहिर पुग्यो क्या। अनि साथमा हरियो खुर्सानी पनि छ। खुर्सानी टोक्नुहुने? ल एक ग्रुप टोकिदिनु त। ओइ मामसँग नि त त्यतिकै होइन, अबुई।
मामसँग टोकेर चाहिँ के फिल आउँछ भन?
पिरो आउँछ, म त त्यत्तिकै त टोक्न सक्दिनँ, त्यही पनि मलाई खुर्सानी धेर खानै दिनुहुन्न।
त्यतिकै त्यसो टोक्ने होइन, बल्ल पिरो हुन्छ।
है। ल ठिक छ। ल साथीहरू, अब चाहिँ हामी खाना खान्छौँ है त। हाम्रो सयपत्री फुल चाहिँ फुल्न आँटिसकेछ है अब।
दसैँ आउनु आँटिसक्यो।
त्यही त, फुलहरू अब फुल्ने बेला आइसक्यो। अँध्यारोमा त्यति राम्रो चाहिँ देखिँदैन। अब कुनै बेला उज्यालोमै म राम्रोसँग देखाइदिन्छु। ऊ पर गुलाबको बोट पनि छ। ल साथीहरू, हामीले चाहिँ खाना पनि खाइसक्यौँ। खानासाना खाइवरी अब चाहिँ जान आँटेको सुत्न। अनि आजको भिडियो यस्तै भयो। को कतिजनाले हेरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। हाम्रो नोनो चाहिँ यहाँ भर्खर माम खाइसकेर बसिराख्नु भएको रहेछ है।